वर्षौंदेखि प्रश्नहरू यसमा सरकार पनि जानकार छ, महासङ्घ पनि जानकार छ, तर यो वर्षौंदेखि अवैध कन्सल्टेन्सीहरू कसरी सञ्चालन भइरहेका छन्, यसमा एउटा गुनासो, एउटा आशंका, आरोप के छ भने यसमा महासङ्घ पनि मिल्यो, सरकार पनि मिल्यो, सरकारी प्रतिनिधि पनि केही मिले र यो अवैधलाई चाहिँ ढाकछोप गरिदियो, नदेखेको जस्तो नजरअन्दाज गरिदियो भन्छन्। तपाईँ कसरी यसलाई सोच्नु?
मलाई त्यस्तो लाग्दैन, किनकि म आफै महासङ्घको अध्यक्ष भएपछि पटक पटक नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अवैधानिक चाहिँ जुन गैरकानुनी रूपमा सञ्चालन भएको कम्पनीलाई कारवाही गर्नु भनियो र त्यही अनुसार अस्ति भर्खरै नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घले सङ्घीय सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र हाल चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत र प्रदेश सरकारबाट स्वीकृति नलिएका चाहिँ सबै अवैधानिक हुन्, यसलाई कारवाही गरियोस् भनेर मैले पत्र पठाएर त्यही पत्रको आधारले आज नेपालको 77 जिल्ला र प्रहरी र सिडिओ कार्यालयले त्यसलाई अनुगमन गरिरहेछन् भने महासङ्घ मिलिमतो भन्ने त देखिन देखिन महासङ्घले त आवाज उठाइरहेछ, यसलाई व्यवस्थित बनाऊ, पारदर्शी बनाऊ, भरपर्दो बनाऊ। जब एउटा भविष्य विद्यार्थीको अभिभावकको सपना र भविष्यको एउटा इच्छालाई, शिक्षा अनुसारको इच्छालाई, इच्छा अनुसारको शिक्षालाई चाहिँ कसरी हामीले व्यवस्थित र पारदर्शी राम्रो बनाउन सकिन्छ भनेर उनीहरूको भविष्य राम्रो बनाउनको निम्ति परामर्श दिने चाहिँ आधिकारिक संस्था भएको हुनाले यसलाई सेवामुखी परामर्शको रूपमा स्थापित बनाऊ भनेर आवाज उठाइरहने चिज त असम्भव देखिँदैन।